राष्ट्र बैंकले आज बुधबार 40 अर्ब निक्षेप खिच्दैछ। निक्षेप संकलन उपकरण बोलकबोल मार्फत राष्ट्र बैंकले 40 दिनका लागि सो निक्षेप खिच्न लागेको हो। अहिले कुल निक्षेप 71 खर्ब माथि पुगेको छ। निक्षेप बढेको बढे गर्दा अनलाइन खरिद प्रणाली मार्फत बोल कबोल गर्न लागि हो। ब्याजदर बोल कबोलको माध्यमबाट निर्धारण हुनेछ भने आज बोल कबोल हुने निक्षेप संकलन उपकरणको सावा तथा ब्याज 2082 भदौ 25 गते भुक्तानी हुने राष्ट्र बैंकले जानकारी दिएको छ। बोल गर्न सकिने रकम न्यूनतम 10 करोड रुपैयाँ र अधिकतम 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म हुनेछ। बोलकबोलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि चालु आर्थिक वर्ष 2082-83 सुरुवातबाट नै राष्ट्र बैंकले निरन्तर तरलता खिच्दै आएको छ। राष्ट्र बैंकले तरलता व्यवस्थापन, मुद्रास्फीति नियन्त्रण, मौद्रिक नीति कार्यान्वयन गर्न, ब्याजदरमा सन्तुलन ल्याउन, वित्तीय प्रणालीमा स्थायित्व ल्याउन, सरकारी ऋण व्यवस्थापन गर्न निक्षेप संकलन गर्ने गरेको छ। यस्तै बैंकहरूले अत्याधिक कर्जा प्रवाह नगरोस् भनेर नियन्त्रण गर्न, लगानी बजारमा असन्तुलित आउन नदिन र आर्थिक अस्थिरता रोक्न समेत निक्षेप संकलन गर्ने गरेको छ।